कुरालाई कसरी हेर्नु भएको छ?
हो, जनार्दनको हतियारहरूलाई एक एक गरेर यतिसम्म सुन्नुहोस्, यतिसम्म नवराजको हतियारहरूलाई यतिसम्म कि तपाईँले भने जस्तै एक एक गरेर निकाल्दैछन्।
नवराजको।
र त्यहाँ जुन जेलमा छन् नि, जेलमा भएका बिचरा मगरका त्यो गरिब मगरका छोराछोरीहरूलाई जो अपराधी चाहिँ बाहिर खुलेआम डुलेर हिँडिरहेछ, अनि जो चाहिँ एकदम गरिब तना भनौँ न अवस्थामा छ नि, तिनीहरूलाई चाहिँ लगेर थुनिदिएको छ क्या।
हो। हो। हो।
यो के हो त भन्दाखेरि जनार्दन शर्माले जुन खालको काम गरे नि, यसको हात पनि जनार्दन शर्मामा छ के होइन।
हो। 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 हो।
विभेदकारीलाई छुटाउने, विभेदकारीको संरक्षण गर्ने, अनि विभेदकारीलाई चाहिँ खुल्ला गर्ने र त्यो के बिचरा त्यो चाहिँ युवा भाइहरू निर्दोष चाहिँ मगरका छोराहरू, जनजातिका छोराहरूलाई लगेर चाहिँ जेलमा कोसिदिएको छ क्या।
निर्दोषलाई चाहिँ फसाउने। हो।
निहत्या लखेटी लखेटी मारेका छन् क्या कथित तल्लो जातको नाउँमा।
हो। हो। हो।
भने म कसरी चुप लागेर बस्नु? तपाईँलाई मेरो प्रश्न हो होइन।
हो। हो।
म न्याय र समानता र अधिकारको लागि लाग्दै गरेको एउटा मान्छे म कसरी चुप लागेर बस्छु होइन?
हो।
त्यसो भए कारणले तपाईँले पनि सोच्नुहोस् होइन, तपाईँले पनि सोच्नुहोस्। म अन्तिममा के भन्न चाहन्छु भने जनार्दन शर्माको सद्बुद्धि पलाओस्, हामीले घिच्रामा समातेर मुन्ट्याउन नपरोस् होइन।
हो। हो।
अर्थ मन्त्रालय कुनै ठुलो कुरा होइन नेपाली जनताको लागि।
हो।
अर्थ मन्त्रालयको त्यो ताला हामी फोर्न सक्छौँ, सिंहदरबार हामी फोर्न सक्छौँ, त्यो दिन आउँदैछ होइन।
हो। हो।
जनार्दन शर्मालाई हामी सडकमा तान्छौँ, जसरी चाहिँ हिटलरलाई मान्छेले चाहिँ बाँधेर चाहिँ त्यहाँ तानेका थिए नि।
हो।
विभेदकारीलाई विभेद गर्दाखेरि उनीहरूले त्यो चाहिँ मोजा भनौँ न त्यो यो के अरे सुरको माला शुद्ध लगाए बाहुनहरूलाई। अब चाहिँ जनार्दन शर्मालाई जुत्ताको त्यो पानी घोटेर खुवाउने अवस्था भइसकेको छ क्या।
त्यहाँसम्म गर्नुहुन्छ।
त्यो समान हुन्छ होइन, त्यो समान हुन्छ। किनभने जनार्दन शर्माले जुन खालको हरकत गरे नि, त्यो हरकत 80 लाख चाहिँ शिल्पी समुदायको अपमान हो।
त्यो आदरणीय दर्शकवृन्द, पछिल्लो समय जब जनार्दन शर्मा अर्थमन्त्री हुनुभयो त्यसपछि उहाँमाथि लगातार प्रहार, विरोधको प्रहार भइराखेको छ। विरोधको प्रहार गर्ने हुनुहुन्छ जसपा नेपालका जसपाका केन्द्रीय सदस्य दलमर्दन कामी हुनुहुन्छ। दर्शकवृन्द, आज उहाँको कुराहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्ते।
हात धोएर लाग्नुभयो नि जनार्दन शर्माको, किन अर्थमन्त्री भएर हो?
होइन, त्यस्तो होइन। अब यो व्यक्तिको विरोध भन्दा नि प्रविधिको विरोध, प्रविधिको विरोध हो।
हजुर। हो।
जनार्दन शर्माको विरोध गर्नु
हो।
आम उत्पीडित जाति समुदायको कर्तव्य हो अहिले।
हो।
किनभने हिजो उनी सत्तामा थिएनन्
हो।
होइन, अधिकार गर्ने ठाउँमा थिएनन्।
हो। एकदम।
अब सडकमा हिँडेको मान्छेलाई होइन, आन्दोलन गर्दै गरेको मान्छेलाई किन विरोध गर्ने?
हो। हो।
अहिले उनी सत्तामा छन्, अधिकार गर्ने ठाउँमा छन्।
हो। हो।
यही बेला मान्छेलाई हिट गर्ने हो, मान्छेलाई चलायमान गराउने हो होइन।
हो। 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 हो।
जनार्दन शर्माका ती कर्तुत, अपराधी कर्तुतहरू धुने बेला यही बेला हो, भन्नु भएन।
हो। हो। हो।
त्यसो भएको कारणले जनार्दन शर्माको विषय हो, उहाँको कर्तुत भनेको, उहाँको अपराध भनेको जब एक वर्ष अगाडि रुकुम, पश्चिम रुकुम सोतीमा नवराजले एकजना ठकुरीको छोरीलाई प्रेम गरेका थिए नवराज विश्वकर्माले।
के करतुत गर्नुभएको थियो उहाँले विशेष गरेर अपराध? हो। हो। हो।
अनि त्यो धेरै कारणहरू छन्।
हो। हो।
उनी आफ्नो प्रेमिकालाई लिन केही साथीहरू लिएर गए। त्यहाँका तथाकथित उच्च जाति भनाउँदाहरूले नवराज लगायतका मानिसहरूलाई लखेटी लखेटी ढुङ्गाले हानेर मारे।
हो। हो।
मारेनन् मात्रै, कतिलाई त डोरीले बाँधेर नदीमा फाले।
हो। हो।
अनि यो कुरा साह्रो व्यापक भयो, आन्दोलन गर्न थाले।
यो त सकिसकेको घटना होइन र सर?
सुन्नु, मैले यहीँनिर भन्दैछु, आन्दोलन गर्न थाले। आन्दोलन गरेपछि गर्दा गर्दै उसको न्यायको पक्षमा होइन, हत्याराका जो छ
हो।
त्यो हत्याराको खोजबिन गर्दै गरेको अवस्थामा न्यायालयलाई प्रभाव पार्ने गरी सत्ता र शक्तिको उन्मादमा जनार्दन शर्माले संसदमा नवराज जो मारिएका छन् 6 जना भाइहरू, ती 6 जना भाइहरूलाई के भने त भन्दाखेरि केटी लिन गएका फटा केटाहरूलाई गाउँलेले लखेटे र उनीहरू आफै चाहिँ नदीमा हाम फालेर मरे भनेर संसदमा एउटा संसद सदस्यले बोल्न पाउने जुन प्रक्रिया छ त्यसलाई पनि मिचेर सत्ता र शक्तिको दम्ब देखाउँदै जबरजस्त ती हत्याराहरूको संरक्षण गर्न बोले हैन।
हो।
त्यसो भएको कारणले हत्याराको संरक्षण गर्ने, अपराधीको संरक्षण गर्ने अपराधी नै हुन्छ कानुन त।
हो। भनेपछि जनार्दन शर्मा अपराधी हो।
यसकारण जनार्दन शर्मा अपराधीहरूको संरक्षण, हत्याराहरूको संरक्षण, विभेदकारीहरूको संरक्षण गर्ने खलनायकको रूपमा पूर्ण रूपमा अपराधी भन्दा पनि महाअपराधी जनार्दन शर्मा हुन्। यस अर्थमा राज्यको एउटा पवित्र थलो हैन, अर्थ मन्त्रालय जस्तो ठाउँमा बस्न, त्यसमा मात्रै होइन, कुनै पनि सार्वजनिक ठाउँमा नेतृत्वदायी भूमिकामा बस्न लायक छैनन्, यिनी अपराधी नै हुन्।
हो। हो। जब तपाईँले जनार्दन शर्माको चाहिँ कर्तुतहरू निकाल्दै विरोध गर्न थाल्नुभयो फेसबुकमा, हैन, त्यसपछि तपाईँमाथि एक किसिमको धम्कीहरू पनि आयो भन्ने कुराहरू छ।
होइन, यस्तो भयो।
यो वास्तविकता के हो?
अब जब मैले यो कुरा बाहिर ल्याएँ, जब जनार्दन शर्माको चाहिँ मन्त्रीमण्डलमा अथवा अर्थमन्त्रीमा सिफारिस गर्न लागेको भन्ने मैले थाहा पाएँ, त्यतिखेरै मैले तुरुन्तै मेरो फेसबुक मार्फत, सञ्जाल मार्फत, सामाजिक सञ्जाल मार्फत मैले तुरुन्तै विरोध गरिहालेँ।
हो। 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 हो।
जनार्दन शर्मा अर्थमन्त्री हुन लायक छैनन्, यिनी विभेदकारी हुन्, यिनी अपराधीको संरक्षक, महाअपराधी हुन्।
हो।
त्यसो भएको कारणले जनार्दन शर्मालाई अहिले तत्काल अर्थमन्त्री अथवा कुनै पनि चाहिँ उच्च निकायमा पद आसीन गराउनु हुन्न भनेर मैले विरोध गरेका थिएँ।
हो। हो। हो।
भलै मेरो विरोध चाहिँ नेकपा माओवादीले होइन, प्रचण्ड लगायतका नेताहरूले मेरो विरोधलाई सुनेनन्, तब उनी चाहिँ अर्थमन्त्री भए।
हो। हो।
त्यसो कारणले हामी शिल्पी समुदाय, जसलाई दलित भनेर भनिँदैछ, शिल्पी समुदायको अपमान हो, उत्पीडित जनताको अपमान हो, न्याय र समानताका लागि लड्दै गरेका आम न्यायप्रेमी जनताको अपमान हो।
हो। हो। तर कसै शिल्पीले पनि आवाज त उठाएको देखिएन नि, तपाईँले मात्रै आवाज उठाउनु भइरहेछ।
होइन, यस्तो भयो शिल्पी हो, होइन, मैले होइन, सम्भव छ सत्यको पक्षमा लड्दै गर्दाखेरि कहिलेकाहीँ सुन्नु होइन, मैले के भन्दैछु भने सत्यको पक्षमा लड्दै गर्दाखेरि कहिलेकाहीँ मानिसहरू एक्लै हुन्छन्, बुझ्नुभयो?
सम्भव छ र यो? होइन, बहुमतले आवाज उठाएको भए त ठिकै थियो। यतिखेर तपाईँ एक्लै हुनुहुन्छ।
हिजो गणतन्त्र नेपालमा आउनुपर्छ भन्दाखेरि तिनै चाहिँ केपी ओलीहरू चाहिँ नेपालमा गणतन्त्र आउनु भएन भनेको अमेरिकामा बैलगाडा चढेर जानु सरह हो भन्ने आज तिनै चाहिँ प्रधानमन्त्री भए होइन भने आज सत्यको पक्षमा लड्दै गर्दा दलमर्दन एक्लै होला, तर सत्यको विजय हुन्छ, यो कुरामा म ढुक्क छु।
प्रधानमन्त्री भए।
अब म यो भनिरहँदाखेरि जनार्दन शर्मा अपराधी हुन्, अपराधको संरक्षण गर्ने महाअपराधी हुन् भन्दै गर्दा सामाजिक सञ्जालमा मलाई टेलिफोन गरेर फोन मार्फत धम्काउनेहरू धेरै छन्।
तपाईँको चरित्र हत्या पनि गरियो, फोटोहरू पनि।
मेरो चरित्र हत्या गर्ने होइन धेरै छन्।
हजुर।
अनि धेरै वकिल साथीहरूले यो विषयमा चाहिँ जातीय विभेद विरुद्ध मुद्दा हालौँ भन्ने पनि धेरै छन् होइन।
के गर्नुहुन्छ अब? मुद्दा हाल्नुहुन्छ?
म यो चाहिँ ती यो गुलाई कोट्यायो, सुकेको गुलाई कोट्यायो भने धेरै गनाउँछ भन्छन् नि, त्यो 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 यिनीहरू भनेको सुकेका ती फोहोरहरू हुन् के होइन।
हो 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 हो
ती चाहिँ जनार्दन शर्माका मतियारहरू हुन्, जनार्दन शर्माले गरेका करतुतको ढाकछोप गर्न लागेका अपराधीको संरक्षक हुन्।
हो हो
त्यसो भए कारणले यिनीहरूलाई मैले किन चलाउने होइन, म त सत्यको पक्षमा छु।
हो हो हो
यिनीहरू जसले मलाई चाहिँ अहिले धम्काइरहेका छन्, जसले मलाई चाहिँ सामाजिक सञ्जालमा अपमान गरिरहेका छन् होइन, विभिन्न खालको चाहिँ मानहानि गरिरहेका छन्, उनीहरूलाई पनि जनार्दन शर्माले गर्ने तिनै हुन्।
हो
तिनै कामीहरूको रुकुमका तिनै कामीहरूको घरमा, तिनै दमाईहरूको, तिनै चाहिँ गरिबहरूको घर छाप्रोमा बसेर जनार्दन शर्मा चाहिँ आज अर्थमन्त्री भएका होइनन्।
हो।
आज तिनैलाई हो यहाँ सुन्नु, हो हो
त्यही पिछडिएको वर्गको आवाज उठाएरै उहाँ अर्थमन्त्री हुनुभएको हो होइन त?
हो हो त्यो हो, म मान्छु, हो हो हो, मैले यहाँ भन्दैछु, हो आन्दोलनको बलमा उनी आए, कुनै ताका उनले आन्दोलन गरे, 10 वर्षे जनयुद्धको एउटा हस्ती ऊ हुन्, त्यो मान्छु।
दलितको मुद्दा लिएर, जनजातिको मुद्दा लिएर, आदिवासीको मुद्दा लिएर त उहाँ अर्थमन्त्री हुनु सक्सेस हुनुभयो। तर आज त्यही हो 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 हो
तर त्यसकै जगमा टेकेर तिनै गरिब शिल्पीहरूको छाप्रोमा बसेर तिनीहरूको नुन तेल खाएर आज अर्थमन्त्री भए। तर त्यसको ब्याजबाट फेरि तिनै चाहिँ नवराजहरूको हत्याराहरूलाई संरक्षण गर्ने हत्यारा हुने त जनार्दन त होइन। त्यसो भनेपछि किन विरोध नगर्ने जनार्दनको?
भनेपछि जुन विरोध, तपाईँको विरोधले सार्थकता पाउला त?
होइन, त्यो अवश्य पाउँछ। मैले विरोध गरेको होइन, यथार्थ हो होइन।
तपाईँलाई साथ दिने त कोही भएन नि त।
होइन, साथ दिने हुनुहुन्छ, साथ दिने हुनुहुन्छ, बिस्तारै आवाज चाहिँ बुलन्द भइरहेको छ, साथीहरू बिस्तारै कन्भिन्स हुनु भइरहेछ होइन।
हो हो। के अब आन्दोलन गर्नुहुन्छ?
हाम्रो आन्दोलन त निरन्तर छ। अहिले पहिलो चरणको आन्दोलन सामाजिक सञ्जाल चाहिँ आफ्नो लेख रचनाहरूबाट विभिन्न टिभी च्यानलहरूमा चाहिँ अन्तर्वार्ताबाट पहिलो चरणको विरोध केही समय हामी व्यापक बनाउँदैछौँ।
हो। हो।
यहाँ चाहिँ सबै चाहिँ आम उत्पीडितका पक्षधर, उत्पीडकहरूको विरुद्धमा लागेका शक्तिहरूसँग चाहिँ हामी छलफल पनि भइरहेछौँ र तिनी शक्तिहरू एकजुट हुने क्रममा जारी छ।
हो हो हो
पहिलो चरण। दोस्रो चरण अब चाहिँ दोस्रो चरणको आन्दोलन चाहिँ के हुन्छ भने धरना हुन्छ र सिंहदरबारमा अर्थमन्त्रीको कार्यालयमा गएर अर्थमन्त्रीलाई जनार्दन शर्मालाई हामी घोक्र्याउँछौँ होइन, त्यहाँबाट निकाल्छौँ, उसको कुर्सीबाट हामी निकाल्छौँ।
हो हो हो
त्यो अभियान हो। तेस्रो अभियान के हुन सक्छ त भन्दाखेरि उनले गरेको कुनै पनि सार्वजनिक कार्यक्रममा ऊ उपस्थिति भएको कुनै पनि कार्यक्रम बहिष्कार गर्ने, हो हल्ला गर्ने होइन, चाहिँ त्यो कार्यक्रमलाई बिथोल्ने हुन्छ होइन।
हो
तेस्रो कार्यक्रम चाहिँ बहिष्कार हुन्छ र यसरी चरणबद्ध आन्दोलनहरू चाहिँ अगाडि जान्छन्।
हो हो। जनार्दन शर्मालाई राजीनामा गराएर तपाईँहरूको जुन अन्यायमा परेकोहरूले न्याय पाउला त?
होइन, एउटा अपराधीहरू त कम्तीमा नै चाहिँ राज्य सत्ताबाट झारिने भयो नि त। जसरी के अरे चाहिँ केपी शर्मा प्रतिगामी भनेर हामीले भनिरहेको थियौँ, केपी शर्मालाई चाहिँ हामीले गलहत्यायौँ सत्ताबाट।
हो हो हो
आज विभेदकारीको संरक्षक जनार्दन शर्मालाई त्यो राज्य सत्ताबाट तुरन्त बर्खास्त गर्नु हाम्रो जित हो, उत्पीडित जनताको जित हो।
हो हो हो
पहिचान र अधिकारको लागि लड्ने, समानताका लागि लड्ने आम चाहिँ जनसमुदायको जित हुन्छ कि
हो। 21औं शताब्दीमा आएर आज जातीय कुराहरूले सार्थकता पाएको छ। जातीय कुराहरू गर्नुसाथ मान्छेहरू हरेक कुराहरूमा कमेन्ट समेत गर्न अगाडि बढ्छन् होइन?
होइन। यो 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 भनेको के हो भने आफ्नो पहिचान हो होइन।
किन सर यो जातीय कुरा गरिराख्नु अब?
सुन्नु, यो जातीय कुरा चाहिँ के हो भने जाति, धर्म, संस्कार, संस्कृति आफ्नो पहिचान
हो, तपाईँको मुद्दा पनि त जातीय मुद्दा हो नि त।
होइन, आफ्नो पहिचान हो। कसैले चाहिँ धर्म, कुनै धर्म मान्छ उसको सो विचार हो, तर त्यो धर्म मानेको आधारमा त्यो धर्मको कारण अर्को मान्छेलाई अपमान गर्नु भएन क्या, विभेद गर्नु भएन।
हो।
कुरो यहाँनिर हो होइन।
विभेद छ र सर अहिले पनि?
होइन, अब त्यो त अब मलाई अब त्यो त कसैलाई भन्नै पर्दैन नि। जस्तै हिन्दू धर्ममा भएका कुराहरू त अब तिनै छन् होइन, जातीय विभेदकै कुराहरू छन् होइन।
हो। कहाँ भेट्नुहुन्छ विभेद सर तपाईँ?
होइन,
तपाईँमा विभेद भएको छ कि छैन?
हो, गाउँ गाउँ, चोक चोक, बस्ती बस्ती, पाइला पाइलामा विभेद छ क्या हिन्दू धर्ममा, होइन? यथार्थ कुरो त हो त। अनि यो यथार्थ कुरोलाई भन्दै गर्दाखेरि यहाँ धर्म विरोधी भन्छन्।
हो,
मैले के भन्दैछु भने धर्म मान्छेको व्यक्तिगत आस्थाको विषय हो।
एकदम।
सबैले धर्म मान्नुपर्छ, कोही मुस्लिम होला, कोही क्रिस्चियन होला, कोही बुद्धिस्ट होला, कोही चाहिँ सिख जैन होला, कोही मठ धर्म मान्नेहरू होलान्, होइन, कोही हिन्दू होला, होइन।
हो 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 हो,
तर त्यो धर्म आफूले मानेको आस्थाले अर्कालाई बिजाउन भएन क्या, होइन?
एकदम। हो
त्यो पक्षमा हामी छौँ।
हो
त्यसो भएको कारणले अहिलेको प्रमुख
हो।
कुरा चाहिँ के हो त भन्दाखेरि जनार्दन शर्मा जो हुन् यो विभेदकारी होइन, नै त्यो होइन, ब्राह्मण होइन।
उहाँ ब्राह्मण भएकै कारणले गर्दा तपाईँहरूले आरोप लाउनु भयो होला।
मैले भन्दैछु जनार्दन शर्मा पछाडि अर्को एकजना हान्ने मान्छे नि हुनुहुन्छ, होइन?
भनिदिनुहोस्, नाम बताइदिनुहोस् न।
जो हुन् रामबहादुर थापा बादल, होइन?
हो हो हो
रामबहादुर थापा बादल जनजाति, होइन?
हो हो
तर के हो त भन्दाखेरि यिनी पनि त्यो हिन्दू वर्णाश्रम व्यवस्थामा आधारित जात व्यवस्थाको त्यो उच्च र निच उसमा चाहिँ त्यो परेका छन्, होइन?
हो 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 हो
उनले पनि के भनेका छन् त भन्दाखेरि के अरे नरसंहार, त्यो नवराज मारिनु चाहिँ अमेरिकामा त काला गोरा भनेर मारिरहेका छन् भने हामी नेपालमा त कामी दमाई सार्कीहरू यस्तै हुन्, यिनीहरूलाई मार्दा केही पनि हुँदैन भने जस्तो गरेर बोलेका छन्।
हो हो सामान्य हो। ए हो हो
त्यसो भएको कारणले अहिले जनार्दन शर्मा भला के अरे रामबहादुर थापा बादल अहिले भलै सत्तामा छैनन्, तर उनको पनि विरोध हो, होइन?
हो हो
उनको पनि विरोध हो। तर सत्तामा भएका बेला गरेका करतुत, होइन, र जुन खालको अपमान हो फेरि सत्तामा जाउँ त्यतिखेर म देखाउँछु।
हो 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 हो।
त्यसो भएको कारणले अहिले जनार्दन शर्मा नै हो हित गर्ने भनेको, किनभने जनार्दन शर्मा जो चाहिँ दलित बनाइएका शिल्पी समुदायको छाप्राहरूमा बसेर उनीहरूले पकाएको नुन के अरे ढिँडो र सिस्नो खाँदै आज अर्थमन्त्री जस्तो पद स्थानमा पुगेका छन्, होइन? त्यसो भएको कारणले अब तर तिनै चाहिँ दलित बनाएका शिल्पी समुदाय मारिँदाखेरि चाहिँ एउटा चाहिँ के अरे पशु मारिएको भन्दा पनि निच घटिया तरिकाले उसले सोचेर जुन खालको चाहिँ अपराधीहरूको संरक्षण गर्ने काम गरे, यिनी अपराधी हुन्।
हो।
त्यसो भएको कारणले प्रमुख कुरा अहिले जनार्दन शर्मा कुनै पनि पदमा आसीन गर्न सक्ने त्यो चाहिँ व्यक्ति होइनन्। त्यसो भएको कारणले जनार्दन शर्माको आम उत्पीडित जनताले, आम न्यायप्रेमी समुदायले विरोध गर्नुको देखि विकल्प अर्को कुनै उपाय नै छैन।
उहाँ त यतिखेर सत्तामा हुनुहुन्छ, सत्तामा आसीन हुनुहुन्छ, होइन?
हजुर हजुर,
शक्तिमा हुनुहुन्छ, पावरमा हुनुहुन्छ। तपाईँले उहाँको खुब विरोध गरिराख्नु भएको छ, जेल जानु पर्ला नि सर।
होइन, त्यो जेल जानेका कुरा होइन, जेल त होइन। म त तपाईँलाई त्यो नवराज विकको हत्याराको संरक्षण गरेको र हत्याराको संरक्षण गर्ने जनार्दन शर्मा अपराधी हुन् भन्दाखेरि जेल होइन। म हाँसी हाँसी मलाई यसै यदि कसैले चाहिँ गर्छ भने म हाँसी हाँसी मर्न तयार छु। यी जनार्दन शर्माका ती भूतहरूले, होइन, जनार्दन शर्माका ती मतियारहरूले जुन खालको चाहिँ मलाई अपमान गरेका छन्, जुन खालको थ्रेट आइरहेको छ, त्यो थ्रेट मेरो लागि उत्पीडनको विरुद्ध लड्ने फुलमालाको ले मलाई पहिरे जस्तै मेरो लागि सम्मान हो,
हो, थ्रेट आइरहेको छ तपाईँमा, होइन? हो हो, त्यो ठुलो कुनै ठुलो कुरा होइन।
कुनै ठुलो कुरो होइन, होइन
पछिल्लो समय तपाईँले सामाजिक सञ्जालहरूमा त खुबै विरोध गर्नुभयो, अब सामाजिक सञ्जालमै सीमित हुन्छ कि के अगाडि तपाईँहरूको कार्यक्रमहरू अगाडि बढ्छ?
होइन। हामी हो, मैले अघि नै भने, हामी अहिले केही समय हामी सामाजिक सञ्जाल मार्फत हामी शक्ति आर्जन गरिरहेका छौँ।
हो हो हो,
जनार्दन शर्माको कर्तुतहरूलाई आम उत्पीडित जनताको बिचमा हामी लगिरहेका छौँ।
जनताले त बुझ्नु सकेन नि
जनताले बुझ्दैछन्, जनताले बुझ्दैछन्, होइन?
यो विषयलाई।
धेरैले त्यहाँ कमेन्टमा हेर्नु होला, धेरैले जनार्दन शर्माले बोलेको कुरा त्यो अपराधी नै हुन् भनिरहेछन्।
हो हो हो, त्यो त तपाईँको पक्षको हो नि त।
होइन, पक्षको होइन, पक्षका न्यायको पक्ष। म त के हो र, म त केही पनि होइन, म व्यक्ति त केही पनि होइन, होइन।
हो
न्याय र समानता र अधिकारको पक्षमा लाग्ने चाहिँ उत्पीडित जनताहरू, न्याय र समानताका पक्षधरहरू बिस्तारै बिस्तारै उहाँहरू एकीकृत हुँदै हुनुहुन्छ। त्यसलाई एकीकृत गर्ने काम भइरहेको छ।
हो
पहिले जनचेतना फैलाउँछौँ, जनार्दन शर्मा अपराधी हुन्, होइन, हामी गर्दैछौँ।
हो
यदि जनार्दन शर्माले हाम्रो यो अभियानलाई केही पनि नठान्ने हो भने जनार्दन शर्मालाई चाहिँ उत्पीडितहरूले अब हिजो विभेदकारीलाई विभेद गर्दाखेरि उनीहरूले त्यो चाहिँ मोजा भनौँ न त्यो यो के अरे सुरको माला शुद्ध लगाए बाहुनहरूलाई, अब चाहिँ जनार्दन शर्मालाई जुत्ताको त्यो पानी घोटेर खुवाउने अवस्था भइसकेको छ क्या।
त्यहाँसम्म गर्नुहुन्छ।
त्यो त समान हुन्छ होइन, त्यो समान हुन्छ। किनभने जनार्दन शर्माले जुन खालको हरकत गरे नि त्यो हरकत 80 लाख चाहिँ शिल्पी समुदायको अपमान हो।
त्यो शिल्पी समुदाय कहाँ छ? आफू आफूमा झगडा गरेको देखिन्छ।
होइन। झगडा भनेको के भने ब्राह्मणवादले लादिएका ब्राह्मण उच्च अहङ्कारी जातिवादीहरूले चाहिँ त्यो झगडाको बिउ हालिदिन्छ होइन।
हो
कसैलाई प्रलोभनमा पार्छ, कसैलाई आश्वासनमा दिन्छ, कसैलाई डर धम्की दिन्छ होइन।
हो हो
दलमर्दनले कराइरहेछ उसको पछि किन लाग्ने भन्ने पनि होला होइन।
हो हो हो
हिजो जनार्दनले त्यही भन्दाखेरि उसका पार्टीका त नवराज हत्याकाण्डको विरोधमा त उनीहरू त आएनन् होइन, हामीले नै आन्दोलन गऱ्यौँ भनेपछि केही मान्छेहरू त सत्ता र शक्तिको पछि लागि नै हाल्छ नि।
हो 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 हो
त्यसो भए कारणले त्यो ठुलो कुरो होइन, तर अन्यायको विरुद्धमा कसरी लाग्ने भन्ने ठुलो कुरो हो।
हो
त्यसो भए कारणले अहिले जनार्दन शर्मा अर्थमन्त्री छन् होइन। यदि जनार्दन शर्माले आफ्नो गल्तीलाई स्वीकार गरेनन् भने उनी विरुद्ध हामी मर्न तयार छौँ, हामी कुनै पनि हालतमा हामी चुक्दैनौँ।
हो। नवराजको हत्याराहरू त जेलबाट एक एक गरेर निक्लिँदैछ भन्ने कुरा पनि कता कता छ। यो कुरालाई कसरी हेर्नु भएको छ?
हो जनार्दनको हतियारहरूलाई एक एक गरेर यतिसम्म सुन्नुहोस्, यतिसम्म नवराजको हतियारहरूलाई यतिसम्म कि तपाईँले भने जस्तै एक एक गरेर निकाल्दैछन् र त्यहाँ जुन जेलमा छन् नि, जेलमा भएका बिचरा मगरका त्यो गरिब मगरका छोराछोरीहरूलाई जो अपराधी चाहिँ बाहिर खुलेआम डुलेर हिँडिरहेछ, अनि जो चाहिँ एकदम गरिब तना भनौँ न अवस्थामा छ नि, तिनीहरूलाई चाहिँ लगेर थुनिदिएको छ क्या।
नवराजको। हो हो हो
यो के हो त भन्दाखेरि जनार्दन शर्माले जुन खालको काम गरे नि यसको हात पनि जनार्दन शर्मामा छ के होइन।
हो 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 हो
विभेदकारीलाई छुटाउने, विभेदकारीको संरक्षण गर्ने, अनि विभेदकारीलाई चाहिँ खुल्ला गर्ने र त्यो बिचरा त्यो चाहिँ युवा भाइहरू निर्दोष चाहिँ मगरका छोराहरू, जनजातिका छोराहरूलाई लगेर चाहिँ जेलमा कोसिदिएको छ क्या।
निर्दोषलाई चाहिँ फसाउने। हो
भनेपछि कतिसम्म करतुत छ क्या होइन।
हो
सत्ता र शक्तिको कति विषयमा दुरुपयोग गरिरहे क्या।
हो
भनेपछि यस्ता दुरुपयोगीहरू सत्तामा पुग्दाखेरि अनि हामी उत्पीडितहरूको न्याय हुन्छ भनेर कसरी पत्याउने? अनि कुनै आधारै छैन
हस् त। अब पनि हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही तपाईँलाई बोलौँ र मैले केही कुराहरू सोध्नु भुलेछु भने कृपया बताइदिनु होला।
होइन। मलाई लागेको चाहिँ के हो भने जनार्दन शर्मा का जति पनि विरोधीहरू छन् उनीहरूले एकचोटि सोच्नुहोस् भन्न चाहन्छु म होइन।
हो हो
तपाईँका छोरा, तपाईँका भाइ, तपाईँका आफन्तहरू मारिएका थिए भने र कोही त्यसको संरक्षणमा लागेका थिए भने त्यो मान्छेलाई के भन्नुहुन्थ्यो भन्ने हो।
हो
मेरा भाइहरू, मेरो समुदायका भाइहरू जातीय विभेदका विरुद्धमा सङ्घर्ष गर्दै गरेका भाइहरू मारिएका छन्, निहत्या लखेटी लखेटी मारिएका छन् क्या, कथित तल्लो जातको नाउँमा भने म कसरी चुप लागेर बस्नु?
हो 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 हो
तपाईँलाई मेरो प्रश्न हो होइन।
हो हो
म न्याय र समानता र अधिकारको लागि लाग्दै गरेको एउटा मान्छे म कसरी चुप लागेर बस्छु होइन?
हो
त्यसो भए कारणले तपाईँले पनि सोच्नुहोस् होइन, तपाईँले पनि सोच्नुहोस्। म अन्तिममा के भन्न चाहन्छु भने जनार्दन शर्माको सद्बुद्धि पलाओस्, हामीले घिच्रामा समातेर मुन्ट्याउन नपरोस् होइन।
हो हो
अर्थ मन्त्रालय कुनै ठुलो कुरा होइन नेपाली जनताको लागि।
हो
अर्थ मन्त्रालयको त्यो ताला हामी फोर्न सक्छौँ, सिंहदरबार हामी फोर्न सक्छौँ, त्यो दिन आउँदैछ होइन।
हो हो
जनार्दन शर्मालाई हामी सडकमा तान्छौँ, जसरी चाहिँ हिटलरलाई मान्छेले चाहिँ बाँधेर चाहिँ त्यहाँ तानेका थिए नि, आज जनार्दन शर्मा यस्ता अपराधीहरूलाई बिस्तारै बिस्तारै नेपाली जनताले बुझ्नेछन् र अपराधीलाई सजाय दिन तयार हुन्छ।
हो। हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।